प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को बजेट आज सार्वजनिक गर्दैछ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका सरकारका मन्त्रीहरूले बजेट प्रस्तुत गर्न लागेका हुन्। केन्द्र सरकारले जेठ 15मा, प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 कै हाराहारीमा नयाँ बजेट ल्याउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82मा 29 अर्ब 26 करोड 51 लाख बराबरको बजेट प्रस्तुत गरेको थियो। आज साँझ 5 बजे बस्ने प्रदेश सभा बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने कार्यसूची छ। यसैगरी लुम्बिनी प्रदेश सरकारले 32 हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेशका आर्थिक वर्ष 2081-82मा 40 अर्ब 47 करोड 97 लाख रुपियाँको बजेट ल्याएको थियो, तर यस वर्ष 32 अर्बको सिलिङ तोकिएको थियो। आज बजेट प्रस्तुतिका लागि लुम्बिनी प्रदेश सभाको बैठक दिउँसो 3 बजे बोलाइएको छ। संघीय राजधानी समेत रहेको बागमती प्रदेशले आज दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा 68 अर्ब हाराहारीको बजेट प्रस्तुत गर्ने तयारी गरेको छ। आर्थिक वर्ष 2081-82मा बागमतीले 62 अर्ब 70 करोड बराबरको बजेट ल्याएको थियो। मधेस प्रदेशले आर्थिक वर्ष 2081-82मा 44 अर्ब 11 करोड बराबरको बजेट प्रस्तुत गरेका थिए। कोशी प्रदेशले 36 अर्ब 24 करोड 35 लाख, गण्डकी प्रदेशले 33 अर्ब 42 करोड 72 लाख बराबरको बजेट प्रस्तुत गरेका थिए। सभामुख देवराज घिमिरे र मुख्य तथा प्रमुख सचेतकहरूबीच छलफल सुरु भएको छ। सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षामा नेपाली कांग्रेसका मुख्य सचेतक श्याम घिमिरे, नेकपा एमालेका मुख्य सचेतक मधेस तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, रासोपाका प्रमुख सचेतक सन्तोष परियार लगायतसँगै छलफल भइरहेको छ। जेठ 13 गतेदेखि संसद अवरोध भएकै कारण बजेटमाथिको छलफल समेतको कार्यतालिकामा प्रभावित भएकाले यसबारे छलफल भइरहेको सभामुख घिमिरेको प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। इरानको हमलाबाट इजरायलमा मृत्यु हुनेको संख्या 7 पुगेको छ। शुक्रबारको रात यता इरानी हमलाबाट इजरायलमा मारिएको संख्या 7 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छन्। शनिबार राति मात्रै 4 जना इजरायली इरानको हमलामा मारिएको भनेर अमेरिकी मिडिया सीएनएनले उल्लेख गरेको छ। शनिबार उत्तरी इजरायलमा इरानले प्रहार गरेको मिसाइलका टुक्राहरू जमिनमा खस्दा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा अन्दाजी 40 वर्षीय 2 महिला, 20 वर्षकी युवती र एक 13 वर्षीय किशोरी रहेको सीएनएनले जनाएको छ। यसैगरी शुक्रबार राति 3 जनाको मृत्यु भएको थियो। व्यापारीलाई धम्काएर 5 लाख असुलेको खुलेपछि 3 प्रहरी सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका 2 सहायक हवलदार, 1 जना सशस्त्र प्रहरीका जवान रहेका खुलेको छ। पक्राउ पर्ने अरू 2 जनामा आफूलाई पत्रकार भनेर चिनाउने एक व्यवसायी, अर्को भ्रष्टाचार विरोधी अभियन्ता रहेको प्रहरीले बताएका छन्। बाँके स्थित इलाका प्रहरी कार्यालय कोहलपुरकी प्रमुख डीएसपी लक्ष्मी खनालका अनुसार कोहलपुर नगरपालिका वडा नम्बर 11 पुरानो बस पार्क नजिकको 3 स्टार मोबाइल पसलमा सञ्चालक लक्ष्मण कुमारको जाहेरीका आधारमा 5 जना पक्राउ परेका हुन्। जेठ 29 गते पसल सञ्चालक कुमारले इलाका प्रहरी कार्यालय कोहलपुरमा जाहेरी दिएका थिए। जेठ 28 गते दिउँसो 5 जना मानिसहरू आएर आफूलाई राजस्वको कर्मचारी बताएको र 5 लाख नदिए फसाइदिने भन्दै डर धम्की दिएको उनले जाहेरीमा उल्लेख गरेका छन्। फसाइदिने भनेपछि आफूले 5 लाख रुपियाँ उनीहरूलाई दिएको समेत उनले जाहेरीमा उल्लेख गरेका छन्। भारतको उत्तराखण्डमा हेलिकप्टर दुर्घटना भएको छ। देहरादूनबाट केदारनाथ उडेको हेलिकप्टर आइतबार बिहान रुद्रप्रयागको गौरीकुण्डमा दुर्घटना भएको भारतीय अनलाइन पत्रकार हिन्दुस्तान टाइम्सले जनाएको छ। हेलिकप्टरमा पाइलट सहित 6 जना यात्रु सवार थिए, तीमध्ये एकजना बालक रहेको पनि बताएको छ। हेलिकप्टरमा सवार यात्रुहरूका बारेमा थप विवरण सार्वजनिक भएको छैन। आर्यन एभिएसन प्रणालीको उक्त हेलिकप्टर गौरीकुण्ड र त्रिजङ्गी नारायणको बीचमा पर्ने दुर्गम गाउँमा दुर्घटना भएको टाइम्स अफ इन्डियाले जनाएको छ। हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भएको पनि टाइम्स अफ इन्डियाले समाचारमा उल्लेख गरेको छ। दुर्घटना।
बिहान 5:20 बजे भएको उत्तराखण्डको नागरिक उडान प्राधिकरणले जनाएको छ। जाजरकोटबाट रुकुम पश्चिम जाँदै गरेको मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 बिसकोट 11 गत्ता चैनाका 65 वर्षीय कैलो विकको मोटरसाइकलको ठक्करबाट ज्यान गएको हो। बारेकोट गाउँपालिका 8 का नारायण सिंहले चलाएको 6556 नम्बरको मोटरसाइकलले आज बिहान नलगाड 7 सामेखेतमा विकलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते विकको रुकुम पश्चिमको चौरजहरी स्थित मिसन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय डल्लीका प्रहरी सहायक निरीक्षक यमराज रोकाएले जानकारी दिएका छन्। मोटरसाइकल चालक सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दक्षिण अफ्रिकाले क्रिकेटमा नयाँ इतिहास रचेको छ। दक्षिण अफ्रिकाले सन् 2025 को आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको उपाधि जितेको हो। यसैसँगै उसले आइसिसीको पहिलो मुख्य उपाधि जितेको हो। इङ्ल्यान्डको लन्डन स्थित लर्ड्सको ऐतिहासिक मैदानमा भएको फाइनलमा दक्षिण अफ्रिकाले बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियालाई 5 विकेटले पराजित गर्दै पहिलो पटक यो प्रतिष्ठित उपाधि हात पारेको हो। 282 रनको लक्ष्य पछ्याउने क्रममा दक्षिण अफ्रिकाले सुरुमै 2 विकेट गुमाएपछि एडेन मार्करामले शतक 137 रन प्रहार गरे भने कप्तान टेम्बा बाबुमाले अर्धशतक 66 रन बनाए। यी दुईको साझेदारीले टिमलाई ऐतिहासिक जितमा डोरायो।